नारायण काजीले नै भनिहाल्यो नि, अब ढिलो चाँडो हामी पनि श्रीलङ्का हुन्छौँ भनेर। अब राष्ट्र ब्याङ्कको गभर्नर भएको एउटाको मैले प्रतिक्रिया सुनिरहेको थिएँ, यो प्रोपोगेन्डा मात्रै हो, हुँदैन नेपाल श्रीलङ्का।
बिचमा केपी ओलीले उद्घोष गर्दैछन् कि ज्ञानेन्द्र शाहले लेखेको पढेको वक्तव्य मैले ड्राफ्ट गरेँ भन्ने एक हिसाबमा भने यिनले, साँच्चै नै यो कुरा केही शङ्का हुनसक्छ अथवा के हिसाबमा?
होइन, त्यो उनले नै लेखेको, त्यसमा दुई मात्रै छैन, किन डिबेट गर्नुहुन्छ तपाईँ?
डाक्टर साहब स्वागत छ तपाईँलाई टिभीमा।
ल धन्यवाद।
कुराकानीको सुरु गरौँ। धेरै छलफल भइरहेका छन्, बालेन शाह मेयर भइसकेपछि विभिन्न टिका टिप्पणी भएर विभिन्न कुराहरू उठे। स्वतन्त्रबाट आएका व्यक्ति आशा र भरोसा केन्द्र पनि भए धेरै आएर भइरहेका पनि छन्। तर यो सँगसँगै अहिले अब शालिग निर्माण गर्ने एकजना चर्चित पहिलाका ऱ्यापर यमबुद्ध भन्ने थिए र उनी त अस्ट्रेलियामा आत्महत्या गरेका थिए। उनको शालिग जसरी पनि बनाउने भन्ने कुरा महानगरले 15 लाख बजेट छुट्याएको पनि थियो। बिचमा फेरि केही नभए म आफै तलबले गर्छु भन्ने कुरा मेयर अगाडि बढेका छन्। यो शालिगको इतिहास वास्तवमा हजुरलाई धेरै थाहा छ नि, बिचमा त फोडिराखेका पनि हुन्छन् शालिग बनेका कुरा। कस्ता कस्ता व्यक्तिलाई शालिग दिनुपर्छ, शालिग बनाउनुपर्छ अथवा यस्ता निर्णयले के गर्छ त्यसमा?
शालिग यी काठमाडौँभरिका शालिगहरूको तपाईँ अवलोकन गर्नुहुन्न, जस्तो यता दरबार अगाडिपट्टि महेन्द्रको शालिग छ, सिंहदरबारको अगाडिपट्टि पृथ्वीनारायण शाहको शालिग छ, त्यहाँ चार शहीद माथि त्रिभुवनको शालिग छ, टुँडिखेलको वरिपरि चार राणा प्रधानमन्त्रीहरूका ढलोट शालिगहरू छन्, त्रिपुरेश्वरमा गएपछि त्रिभुवनको शालिग छ, कालीमाटीमा गएपछि राजा महेन्द्रको शालिग छ। अब कस्ता मान्छेका शालिग बन्छन्, किन बन्छन्, ती को हुन् भन्ने, जस्तो अलि माथि गएपछि नारायण गोपालको शालिग छ चक्रपथमा।
नारायण चोकै चर्चित छ त्यहाँ।
यति होइन शालिग भनेका, यहीँबाट तपाईँ बुझ्नुहोस् कसको शालिग बन्छ, किन बन्छ, बाँकी सबै गौण कुरा हो।
अब यहाँ हजुरले भनेका इक्जाम्पल शालिग मध्येमा नारायण गोपाल चाहिँ एउटा गायकका हिसाबमा देखिए र स्वर सम्राटको उपाधि पनि पाएका व्यक्ति हुन्। अब अहिले यमबुद्ध भन्ने चाहिँ अब हजुरले त नसुनेको पनि हुनसक्छ नाम, सायदै ऊ ऱ्यापर हुन्, पछि आत्महत्या गरे, त्यत्तिकै विलिन भयो। तर अहिले बालेन शाह पनि ऱ्यापर भएर आएकोले गर्दा उनको पृष्ठभूमि त्यो भएको कारणले अहिले महानगरको प्रमुख भएको कारणले उहाँलाई त्यो गर्नै पर्ने एउटा मनको बाध्यता हुनसक्छ अथवा यो अवस्था गर्नुपर्ने हो कि होइन त अहिलेको अवस्थामा भन्ने कुरा।
जुन तपाईँले सोध्दै हुनुहुन्छ यहीँबाट यो सब भ्रम उत्पन्न भएको हो। मैले सुरुदेखि नै भनिरहेको थिएँ, जुन यो स्वतन्त्रहरूको उमेरको लहर आयो इत्यादि भयो, यो तपाईँहरू बढ्ता गर्दै हुनुहुन्छ र यो तपाईँहरूको अपेक्षा बढ्ता हो म भन्थेँ होइन। अब जो बालेन शाहको पछि लागेको होला, अरूहरूको पछाडि लागेको होला होइन, जो बाबुरामको पछि लागेको होला, बालेन शाहको मात्रै कुरा नगरौँ न। अन्धभक्तिले मान्छेलाई गलत ठाउँमा पुर्याउँछ। त्यसकारण मैले के भनिआएको थिएँ भने मेरो चाहिँ सबैप्रति सुझबुझपूर्ण र आलोचनात्मक दृष्टिकोण छ, किनभने मेरो चेतै आलोचनात्मक छ। म कसैको गुणगान गरेर कुनै तकमा लिने, कुनै पदवी लिने, कुनै पद लिने, कुनै पदोन्नति लिने, यो सिद्धान्तकै विरोधी छु।
तर सामान्य हिसाबमा हजुरको पनि मेयर त बालेन शाह पनि एक क्षेत्रमा हुनुहुन्छ नि त हजुर, होइन?
होइन, मैले त सुरुदेखि मेरो भिन्न मत थियो नि त, र मेरो आलोचनात्मक मत नै थियो। मेरो चाहिँ कुरा गर्ने हो भने त
एउटा नागरिकको हिसाबमा डाक्टर सुरेन्द्र केसीको हिसाब कुरा गर्दा
होइन, नागरिक मात्रै होइन नि, म त एउटा सचेत नागरिक हुँ नि। नागरिक त यहाँ 40 लाख जनसङ्ख्या होला काठमाडौँमा, सबै नागरिक हुन्। त्यहाँ पनि श्रेणी छ नागरिकहरूको, सबै नागरिकको आफ्नै भूमिका हुनु पर्यो। त्यसकारण मेरो अपेक्षा हिजोदेखि के भने जो पत्रकारिता भयो, जो नागरिक समाज भयो, बौद्धिकहरू भए, उनीहरू पार्टिसन हुनु ठिक छैन, उनीहरूले भेदभावपूर्ण व्यवहार गर्नु ठिक हुँदैन, उनीहरूले त्यहाँ विवेक प्रयोग गर्नुपर्छ। जसले विवेक प्रयोग गर्दैन, जो मान्छे अविवेकी छ, तिनलाई त अब कस्तो खालको नागरिक भन्ने हो, त्यो प्रश्न हो यो। त्यसकारण म आजभोलि कहाँ डिबेट गर्न इच्छुक भइरहेको छु भनेदेखि नेपालका राजनीतिक दलहरूकै कारणले त बालेन शाहहरू उदय भएका हुन्, यो त प्रतिक्रिया हो। बालेन शाहलाई त आम मान्छेले चिनेको पनि छैन, तर उनीहरूले केशव स्थापितलाई दण्डित गर्नुपर्नेछ, सिर्जना सिंहलाई दण्डित गर्नुपर्नेछ, यति हो उनीहरूको विषयवस्तु।
दण्डित त्यसको प्रतिफल यो हो।
बस, अरू केही उनीहरू अरू कुरासँग चासो छैन। किनभने सिर्जना सिंह पनि नेता स्वास्नी भएको हुनाले त्यहाँ उठाए, केशव स्थापितलाई त झन् त्यहाँ उठाउनु पर्ने कारणै थिएन। अब किन उठाए त्यो ओलीले थाहा पाउलान्, एमाले थाहा पाउला, तर जनताले चाहिँ त्यसको जवाफ दिए, ए तिमीहरू जे मन पर्यो त्यो गर्ने, तिमीहरूकै स्वास्नी मात्रै हामीले बोकेर हिँड्नुपर्ने। केशव स्थापित जो असफल एउटा पात्र हो, अनेकौँ अवसरमा चाहिँ ढलिमली गरेको पात्र हो, त्यसैलाई हामीमाथि तिमीहरू थोपर्ने, त्यसो भने ल बालेन शाह। अब यही कुरा धरानमा भयो, यही कुरा अन्यत्र भयो। हामीले यसमा अल्मलिनु हुँदैन यसबाट, किनभने जस्तो अब यसमा तपाईँ मसँग दोहन गर्न थाल्नुभयो भने मैले अब केही न केही त फ्याँक्नै पर्यो, तल आँ गरेर बसिरहेको हुन्छ। सुरेन्द्रले हाम्रो बालेन शाहलाई कस्तो भन्दो रहेछ, अर्कालाई कस्तो भन्दो रहेछ भनेर मुख आँ गरेर बसिरहेको हुन्छ तल। बेकारमा हामी कोपमा पर्छौँ, घानमा पर्छौँ। त्यसकारण मेरो सबैप्रति मेरो एउटा आलोचनात्मक सोच छ, आलोचनात्मक चेत छ। म कसैको पनि झोला बोकेर हिँड्न सक्दिनँ।
यो हिसाबमा बालेन शाहले आफ्नो तलबबाटै भए पनि यस कुराको अन्तिम कुरा गर्छु, भए पनि शालिगमा गर्छु भन्नु सरासर गलत भन्ने सल्लाह दिनुहुन्छ अथवा के भन्नुहुन्छ त?
होइन, यो विषय नै होइन। अब पहिलो कुरा अघि मैले भने नि, यहाँ मैले 7वटा व्यक्तित्वको शालिगको बारेमा चर्चा गरेँ। तीसँग जो नमोबुद्ध के तपाईँले भन्नु, यमबुद्ध जो भन्नुभएको छ, तीसँग तुलनीय उनी हुन् कि होइनन्, एउटा कुरा यो।
यमबुद्ध, यमबुद्ध।
फेरि यो पनि मान्छे सुन्न तयार छन्, ए हाम्रो यमबुद्धलाई यस्तो भन्ने भनेर तल यसो गरेर बसेर, जहाँ यस्तो मान्छे बसेको हुन्छ त्यहाँ यस्तो कुरामा बोल्नुकै केही अर्थ हुँदैन। त्यसकारण अहिले शालिग प्रश्न हो कि फोहोर प्रश्न हो? अहिले अन्य महत्त्वपूर्ण राष्ट्रिय प्रश्नहरू नगरपालिकासँग सम्बन्धित छन् कि यी प्रश्नहरू चाहिँ, यी र यस्ता प्रश्नहरू चाहिँ सम्बन्धित छन्? यो प्रश्न निरूपण नगरिकन त्यहाँ प्रवेश नै गर्ने हो र यो चिजलाई हेर्न सक्ने दृष्टिकोण बालेन शाहहरूसँग छ कि छैन? मेरो यो सुरुदेखिको यो छ भने उनीहरू बालेन शाह भए, होइन भने त प्रतिक्रिया मात्रै भयो। तर अब हामीलाई यति भन्ने अधिकार पनि किन छैन भने सार्वभौम जनताले बालेन शाहलाई त्यहाँ पुर्याएको हो नि त। त्यसकारण हामीले आज चाह्यो आजै, भोलि चाह्यो भोलि नै प्रतिक्रिया दिँदै हिँड्ने होइन, एक वर्ष पर्खिनुपर्छ हामीले। अब बालेन शाहले यो गरे, अब अहिले त मान्छे बिस्तारै उल्टिन थाले, अब यिनीहरू कहाँ पुग्छन् भन्न सकिँदैन। हामी त्यसरी यिनीहरूको पछाडि पछाडि लागेर
यहाँ त बालेनको हिजो सपोर्ट गर्ने पनि यही शालिगले गर्दा विरोध गर्न पनि थालेको देखिएको छ नि समय समयमा।
होइन, को हुन् नि तिनीहरू? अब बा हिजो चाहिँ त्यो खालको एउटा उटपट्याङ खडा गरेर राम रमाइलो गर्ने, राजनीतिलाई चाहिँ भाँडभैलोमा लैजाने, जस्तो त्यति बेला कमल थापाको भूमिकालाई लिएर मान्छे के भन्थे भने त्यसरी नै बहुदलीय व्यवस्थालाई चाहिँ नङ्ग्याउने एउटा रणनीतिक लक्ष्यबाट कमल थापा त्यतातिर त्यस्तो हरकतमा लागिराखेका भन्थे क्या मान्छे। किन यो पार्टीबाट झन्डा हल्लाउँदै नारायणहिटी जाने र यो पार्टीको मन्त्रीको रूपमा झन्डा हल्लाउँदै नारायणहिटी छिर्ने, अनि अर्को पार्टीको मन्त्री भएर झन्डा हल्लाउँदै फेरि सिंहदरबार जाने, यो खालको हरकत गर्थे चाहिँ कमल थापा। यो के गरेको भनेर प्रश्न उठाउँदाखेरि मान्छे के भन्थे भने बहुदलीय व्यवस्थालाई नङ्ग्याउने यो हिसाब किताब हो भन्थे। अब बा यो तरिकाले बालेन शाहलाई नङ्ग्याउने, स्वतन्त्रहरूलाई नङ्ग्याउने खेलाडीहरू पो हुन् कि यिनीहरू? को हुन् यिनीहरू? हामी चिन्दैनौँ नि।
अन्धभक्त पनि कोही ढल्केको अथवा विरोधाभास कुरा आउनु भनेको हजुरले भने जस्तै अभियानै चलाएको छ कि बा विरोध गर्ने?
होइन, यतातिर हामी नजाउँ के भयो। अन्धभक्त भने हामीलाई किन अन्धभक्त भनेको भन्छ जोरी खोज, ऊ त न्यु खोजा न छ, ऊ त राजनीतिक चेत भएको सोच भएको मान्छे नै होइन। अनि बेकारमा हामी कोपमा पर्छौँ नि। एउटा कुन चाहिँ अनलाइनको चाहिँ 4 लाख कि 5 लाख एकै दिनमा अनसब्सक्राइब भयो भनेर भन्थे, अनि भिन्न मत ल्याउने बित्तिकै त्यसलाई अनसब्सक्राइब गरिदिइहाल्ने, त्यसलाई गाली गरिहाल्ने, त्यसलाई दुत्कारिहाल्ने।
अनलाइन खबर केही
अनि लोकतन्त्रमा भिन्न मत राख्न पाइँदैन।
कसरी हुन्छ सिद्ध्याउने कुरा अन्तिम।
अनि त्यस्तो पाए त्यस्तो त्यो हुन्छ। यहाँ त्यो चलन भयो नि, मेरो अन्तर्वार्ता दिएन त्यसो भने यस्तो दियो, किन दियो, उस्तो। अब यस्तो यसको कुनै दबाई हुन्छ?
ए हजुरको पनि कमेन्टमा एउटा अभियानै चलेको छ नि गाली गरेर गरे गर्ने हुँदो रहेछ नि त्यो हुन त।
अनि त्यही होइन, त्यही त त्यो कस्तो भन्ने कुरा आयो, त्यो कस्तो कुरा हो, त्यसले कहाँ पुर्याउँछ त हामीलाई? ल गाली गर्यो कहाँ पुगिन्छ त? त्यसबाट के प्राप्ति हुन्छ?
हामीले गाली मात्रै गरेर त्यो त कस्तो भने परपीडकहरूको मनस्थिति भयो। अब त्यो परपीडा दिएर कसैले चाहिँ अर्कालाई पीडामा आनन्द अनुभूति गर्छन् अरे क्या। अस्ति पाकिस्तानमा एउटा चाहिँ के बज्जी खेल्न दिएन के दिएन आमाले भनेर गोली हान्यो अरे नि त। आमा त्यहाँ भलभली रगत बगेर तडपिराखेकी छे, अय्या अय्या भनिरहेको छे। अनि त्यहाँ दिदी पनि छ अरे, अनि छोराले गोली हान्यो आमालाई र दिदीलाई के भनेर धम्क्याउँछ अरे भने यो तैँले प्रहरीलाई खबर गरिस् अथवा आमालाई अस्पताल लाने कुरा गरिस् भने तँलाई पनि हान्छु भन्छ अरे। अब जहाँ यस्ता छोरा हुन्छन्, तपाईँ त्यहाँ मलाई गाली गर्ने यो भिजिलान्तेहरूको कुरा गर्दै हुनुहुन्छ, यहाँ त आमालाई मारेर उपचारको कुरा गरिस् भनेर छोरी बहिनीलाई पनि हान्नलाई यसो बन्दुक चाहिँ कक दाबेर बसेकाहरूको प्रभुत्व छ यो अहिलेको समाजमा।
यस्ताको औषधि हुँदैन।
अब यस्ताको के दबाई हुन्छ त? त्यस कारणले यो 21औँ शताब्दीमा अर्कालाई पीडा दिने, अर्कालाई गाली गर्ने, अर्कालाई अपमानित गर्ने, अर्कालाई प्रताडित गर्ने आफैमा तुच्छ कुरा हो। र यो तुच्छताको पछाडि अब हामीले लाग्ने हो भने त गन्तव्य नै हुँदैन।
यो अवस्थामा स्वतन्त्रबाट जति विभिन्न आएको थियो, अहिले जस्तै धरानको पनि हेरिन्छ, हर्क साम्पाङको वडा अध्यक्षले कुटुङ्ला र मामला गरेको देखिन्छ भिडियो क्लिपहरू, त्यहाँ पनि त गाह्रो परिसक्यो तिनलाई होइन?
अब यो तपाईँहरूसँग मेरो एकदम गम्भीर असहमति के छ भने, मैले त सुरुदेखि भनेको नि, खिच्चा कुकुर जस्तो ख्याङ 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 गरेर यिनीहरूलाई चटपटाउनै दिँदैन त्यहाँ भने होइन। मैले यस्तो संरचना बनाएको छु भने चाहिँ नगरपालिकाभित्र, जस्तो यो सफाई मजदुरको तपाईँ कुरा गर्नुहोस्, सफाई मजदुरमा चाहिँ काठमाडौँको कुरा गर्नु 2600 छन् अरे, त्यसमा काम गर्ने भनेको 600ले मात्रै हो, बाँकी सबै कोही के छन् कोही के, तिनीहरूको नाम लिएर नभनौँ न, फेरि मलाई नै कुट्न आउलान्। यस्तो छ क्या स्थिति। अब नगरपालिकाभित्र त्यही कुरा छ। त्यहाँ कर्मचारी मलाई लाग्छ एकजना पनि त्यो चाहिँ प्रतिस्पर्धाबाट स्वच्छ तरिकाबाट ऊ त्यहाँ चाहिँ पुगिराखेकै छैन। ऊ यस्तै किसिमको कुनै जुन तपाईँले के के वार्ड अध्यक्ष के के भन्नुभयो नि, अब तपाईँ हेर्नु त टिकटै कसरी पाइन्छ, चुनावै कसरी जितिन्छ।
अध्यक्ष भइएको छ कुन हिसाबले?
अब हो त्यस्ता मानिसहरूको चाहिँ त्यो सञ्जाल हो त्यो। तपाईँ के गर्न सक्नुहुन्न त्यहाँ। मैले भने नि, म आफै क्याम्पस चिबर गएको थिएँ इलाममा 45 सालमा, कोही त्यहाँ काम गर्दैन, स्टाफहरू स्वेटर बनेर बसिरहेको हुन्छन्, हाजिर आउने, हाजिर गर्ने, थपक्क निस्किने, कालो चस्मा लाउने, बजार घुम्न हिँडिहाल्ने। यो के गरेको बाबु भन्यो भने अनि कुट्न आइहाल्ने। अब यसको के उपाय छ ल भन्नु त?
हर्क उठ्नै नदिने किसिमको देखिँदो रहेछ क्या यो अहिलेको नयाँ जुन वडा अध्यक्षले हर्क साम्पाङहरूलाई गरेको व्यवहार देख्दाखेरि।
अब त्यो सम्म उनीहरूलाई दिनु, किनभने उनीहरू त भनौँ न अहिले मेयर भन्नुहोस्, अध्यक्ष भन्नुहोस्, यो यी जो जति पनि जनप्रतिनिधिहरू छन् यिनीहरू त त्यहाँभित्रका चाहिँ बिचौलिया र व्यापारीहरू हुन्, ठेकेदारहरू हुन् उनीहरू त। उनीहरू सबैसँग डोजर छ, उनीहरू सबैसँग ठेक्कापट्टा छ। यी तपाईँ हेर्नुहोस् न, प्रचण्ड कसो घरमा बस्छन् भन्नु त, कसो घरमा बस्छन् प्रचण्ड?
ठेकेदार व्यापारी
अनि जहाँ प्रचण्ड त्यस्तो छन् भनेदेखि अनि तपाईँ तल कुरा गर्दै हुनुहुन्छ हर्क साम्पाङलाई धम्क्याउने वार्ड अध्यक्षको, ऊ कस्तो होला त? अब नारायण काजीले नै भनिहाल्यो नि, अब ढिलो चाँडो हामी पनि श्रीलङ्का हुन्छौँ भनेर। अब राष्ट्र ब्याङ्कको गभर्नर भएको एउटाको मैले प्रतिक्रिया सुनिरहेको थिएँ, यो प्रोपोगेन्डा मात्रै हो, हुँदैन नेपाल श्रीलङ्का। अब राष्ट्र ब्याङ्कको गभर्नर भएको व्यक्ति ऊ आफू त विज्ञ हो नि त, उसलाई थाहा हुन्छ नि शोधनान्त स्थिति के हुन्छ, व्यापार घाटा के हुन्छ, वैदेशिक ऋण के हुन्छ, थाहा हुँदैन र।
एकदम हुन्छ।
अब नारायण काजीलाई मलाई के थाहा हुन्छ त्यो कुरा, तर हामीले देखिसक्यौँ कि यहाँ डेन्जर छ भनेर, उनीहरू त्यो कुरा मान्दैनन्। जहाँ यस्ता गभर्नर हुन्छन्, जहाँ यस्ता चाहिँ एक्सपर्टहरू हुन्छन्, अनि त्यहाँ नगरपालिकाको अध्यक्ष कस्तो होला ल भन्नु त?
नारायण काजीले भन्नुपर्ने अवस्था आएको त यस्तै नेताहरूबाट हुँदैछ नि।
होइन, उनलाई त उनले अब सबै थाहा पाउँछन् होला नि त उनी त, यी जम्मै बिचौलियाहरू हुन्, कसरी यस्ता खालका मान्छेले चाहिँ सम्पूर्ण कुरा गरेको छ, जनार्दन कस्ता हुन्, जनार्दनले किन त्यो कर्म गरे भन्ने कुरा नारायण काजीलाई थाहा छैन होला त, त्यति पनि बुझ्दैनन् होला त नारायण काजी। त्यसपछि उनले अब आखिर नारायण काजी जे जस्तै भए पनि पोलिटिकल प्राणी हुन् नि त, व्यक्तिगत स्वार्थ पो उनको समस्या हो, त्यसलाई छोड्ने हो भने त बाँकी त राजनीतिक जीवन हो नि त उनको।
एकदम पुरै।
40% उनको स्वार्थ होला, गुटबन्दी होला, फलानु सङ्कीर्णता होला, 40% ल मैले माने, 60% त पोलिटिकल हुन् नि। जुन मान्छेमा 60% राजनीतिक सोच हुन्छ त्यो मान्छेले कहिल्यै पनि 100% अपराध गर्न सक्दैन के। त्यसकारण मैले के भने यिनीहरू काङ्ग्रेस होइनन्, यिनीहरू कम्युनिस्ट होइनन्, यिनीहरू राजनीतिक होइनन्। यो कुरा त पक्का भइसक्यो अहिले आएर। यहाँको समग्र नेतृत्वलाई भनेको मैले, यो त्यो भन्ने कुरा होइन, यी तिनटै होइनन् यिनीहरू। अब म केमा खोजी गर्दैछु भने यिनीहरू मान्छे हुन् कि होइनन् भनेर म खोजी गर्दैछु। जस्तो अहिले तपाईँ भन्नुहोस् न, अहिले हाम्रो मुलुकको बजेट 18 खरब, व्यापार घाटा 18 खरब, वैदेशिक ऋण 18 खरब। अब यो देशले खुट्टा टेक्छ भन्ने कुनै आधार छ? यति पनि थाहा नपाउने मान्छे हुन्छ त? यसको गम्भीरतालाई पनि नबुझ्ने पनि मान्छे हुन्छ?
गभर्नर ठिक छ भनेर हिँड्छन्।
अब गभर्नर भइसकेको मान्छे केही पनि हुँदैन भन्दै हिँड्छ। अब मान्छे हो त त्यो? गभर्नर त ल बजारमा किन्न पाइन्छ, टिको लाएर पाइन्छ, राजदूत बजारमा किन्न पाइन्छ, नेता स्वास्नी भएपछि टिकट पाइन्छ, जनता त्यस्तै भएको हुनाले जितिन्छ पनि, कुरो सिद्धियो। तर उनले आफ्नो कर्तव्य बोध गर्नु पर्दैन? कर्तव्य बोध नगर्ने पनि मान्छे हुन्छ। म चाहिँ यहाँबाट डिबेट गर्दैछु अहिले नेपालमा। कति खराब लाग्दो त सुन्नेहरूलाई, अनि उनीहरूले गाली गर्ने हुन् मलाई, मैले के भनेको हुँ त्यतातिर हेर्ने होइनन्। अनि भोलि श्रीलङ्का साँच्चै भइयो भने हेर्नु त अहिले के हाल भयो त्यहाँ, 5 खरब त त्यहाँबाट चाहिँ डलर पलायन, पुँजी बाहिर पुँजी नगदै पलायन गराइसकेको रहेछ।
नगद घर।
अब यस्तै कार्यकर्ता भएर त हो नि, हिजैदेखि यो के हो भनिदिएको भए यस्तो हुन्थ्यो? यी जो गभर्नरहरूको म कुरा गर्दैछु यो ठिक चाहिँ रुझान छैन। यो समयमै नसम्हालिने हो भनेदेखि भोलि देशले दुःख पाउँछ, जनताले दुःख पाउँछन्। खबरदार भनिदिने हो भने त्यसको एउटा अर्थ हुन्थ्यो नि त। अब कोही त्यसो भन्न तयारै छैन।
यहाँ त देखिहाल्यो नि, राप्रपामा पनि महिलाहरू कुटाकुट गरेको,
होइन, अब राप्रपा भनेको त राजनीतिक रूपले सबैभन्दा पछौटे एउटा सोच भएको विचारधारा हो नि राप्रपा भनेको। काङ्ग्रेस कम्युनिस्टमा यस्तो छ भनेपछि तपाईँ राप्रपाबाट स्वतन्त्रबाट तपाईँ के आशा गर्नुहुन्छ बाबु? तपाईँ जसले त्यो कुरै नगर्नुहोस् भनिहाल्यो भने सबैभन्दा कसको आचरण कस्तो भन्ने कुरा त उसको राजनीतिक सोचले गर्छ।
महिलाहरू नै ड्याङ्का ड्याङ ठोक्न थाले त आफू आफूलाई।
राप्रपा भनेको त तुलनात्मक यथास्थितिवादी सोचको पार्टी हो नि त। त्यहाँ त कुटाकुट कमल थापै भन्नु न, कमल थापालाई कमल थापा बनाएको दरबारले होइन। अहिले कमल थापा के भन्न थाल्यो भनेदेखि मूर्ति अमेरिकाबाट ल्याइयो ठिकै छ, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ मूर्ति कसले त्यता पठायो भन्ने हो। आफै गृहमन्त्री होइनन्, भन्नु पऱ्यो नि यो मूर्ति कसले पठाएको हो भनेर, भन्नु पऱ्यो नि वीरेन्द्रको काण्ड कसले गराएको हो भनेर। उनी आफै गृहमन्त्री हुन् नि त। अब उनी परोक्ष रूपमा ज्ञानेन्द्रतिर चाहिँ औँला देखाइराखेका छन्, यसको के उपचार हुन्छ?
अनि तल तल कुटाकुट गरेको गरे।
अब यिनीहरू कुटाकुटको त यिनीहरू कुरै नगरौँ न। काङ्ग्रेस ए माओवादी, ऊ माओवादीले एउटा चाहिँ केन्द्रीय नेतृत्व निर्माण गर्न सकेको छैन। खै त अहिलेसम्म एक वर्ष हुन आँटेन। काङ्ग्रेसले विभागहरूलाई पूर्णता दिन सकिरहेको छैन, एमाले बल्ल बल्ल पूर्णता दियो। अनि तपाईँ राप्रपाको कुरा गर्दै, राप्रपा त तुलनात्मक रूपमा कान्छो पार्टी हो, वैचारिक दृष्टिकोणले पनि यथास्थितिवादी सोच भएको पार्टी हो। बरु त्यहाँको चाहिँ मूल नेतृत्व बदल्ने जुन राप्रपाका प्रतिनिधिहरूले निर्णय गरे, यिनीहरूभन्दा मैले देख्दा अग्रगामी छन्।
यो अवस्थामा डाक्टर साहब, जस्तै बिचमा केपी ओलीले उद्घोष गर्दैछन् कि ज्ञानेन्द्र शाहले लेखेको पढेको वक्तव्य मैले ड्राफ्ट गरेँ भनेर एक हिसाबमा भने यिनले, साँच्चै नै यो कुरा केही शङ्का हुनसक्छ अथवा के हिसाबले?
होइन, त्यो उनले नै लेखेको, त्यसमा दुई मात्रै छैन। किन डिबेट गर्नुहुन्छ तपाईँ? यस्तो हुइयाको पछाडि तपाईँहरू किन लाग्नुहुन्छ मैले यो बुझिनँ। अलिकति आफूसँग पनि त इन्फर्मेसन, आफूसँग अलिकति ज्ञान हुनु पर्दैन। केही नभए पनि भन्छ कि के हो, तपाईँहरू कसरी बोल्नुहुन्छ म छक्क पर्छु।
कोही कोही त छक्क पऱ्यो नि त ओलीले यसो भन्दाखेरि।
के आधारमा छक्क पऱ्यो त? 2063 साल वैशाखमा जानु पर्यो, त्यति बेला 8 गते एउटा वक्तव्य आएको थियो दरबारको तर्फबाट। दलहरूले त्यो नो भने, दलहरूले नो भनिसकेपछि श्रीलङ्काको जस्तो स्थिति हुन आँट्यो, यहाँ दरबारै घेर्न आँटे मान्छेले। त्यसपछि ज्ञानेन्द्रले हात उठाए, दलले चाहिँ ड्राफ्ट पठाओस्, म जारी गरिदिन्छु भन्ने। अब त्यो हामीलाई थाहा भएन, तर सुनेका मात्रै थियौँ। त्यसपछि दलहरूले चाहिँ एउटा ड्राफ्ट उनलाई पठाए। केपी ओलीको अहिलेको भनाइलाई आधार मान्ने भने त्यो उनले ड्राफ्ट गरेर रहेछ। अब केपी ओलीले एक्लै त पठाएको होइन यो, त्यहाँ सेभेन पार्टी के के पार्टी भन्ने थिए, त उनीहरूले भने भएको त किन भन्दैन थियो उनीहरू चाहिँ?
थिए, 7 दल थिए।
उनीहरूले भने भएको नि त यो केपीले बढ्ता बोलेको भने भएको नि त भने भयो। अनि त्यसमा पनि यो केपी ए यो त कतिपयको त को त मैले के प्रतिक्रिया देखेँ भनेदेखि ए केपी ओली त को रहेछन् भन्ने कुरा अब थाहा भयो अरे। केही थाहा नभए पनि विचार व्यक्त गर्दै हिँड्न पाइने, उत्तर दिँदै हिँड्न पाइने, प्रश्न सोध्दै हिँड्न पाइने, यो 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 के हो यो नेपालको, मैले बुझिनँ।
राजासँग मिल्ने मिल्ने टाइपको रहेछ केपी ओली भने जस्ता कुरा गर्छन् अहिले।
त्यही त भन्छु त, अब त्यसको के जवाब छ भनेको नि, केही थाहा नपाएपछि त के लाग्छ भनेको
अरू हजुरले भने जस्ता ती पार्टीका दलका मान्छे कोही बोल्दैन फेरि अहिले।
होइन। उनीहरूले भन्दै भएको त बढ्ता ठुलो कुरा गर्ने केपी ओली यो त यसरी जस्तो भनौँ न, जुन 12 बुँदे हो दिल्लीको, यो चाहिँ पेन्सिलबाट ड्राफ्ट गरेको थियो, इन्डियनहरूले हिन्दीमा लेखेका थिए, हामीले चाहिँ नेपालीमा अनुवाद गरेको, सेभेन दलहरूले पढेर मात्रै सुनाएको भनिरहेछन् नारायणमान बिजु कक्षले। के हो त त्यो? नेपाल धर्मनिरपेक्ष भन्ने कुरा त्यो अन्तरिम संविधानको संसदको पुनर्स्थापित संसदको घोषणामा त्यो छँदै थिएन। सुभाष नेम्बाङले एउटा बुँदा त्यहाँ थपेको भनेका छन्। के हो त त्यो? हावामा हिँड्छन् के नेपालीहरू? के हो त? 12 बुँदे कसले ड्राफ्ट गरेको? नेपाल कसरी धर्मनिरपेक्ष राष्ट्र भयो? अनि यो ड्राफ्ट ओलीले गरेको हो कि दरबारले गरेको? बोल्नु परेन। अब सेभेन पार्टीमा सिक्स पार्टी त अलगै छन् नि त, बोल्नु परेन उनीहरू।
छन् छन्,
हामीले डिबेट गरेर हुन्छ कि उनीहरूले भन्नु कि उनीहरूलाई थाहा हुनु पर्यो यो यस्तो हो भनेर,
प्रतिक्रिया दिन सक्नु पर्यो।
ठ्याक्कै यो भन्न सक्नु पर्यो। के हो त त्यसो भने? लु केपी ओलीले भने, उनीहरूले के भने ए केपी ओली दरबार त्यहाँ के छ 11 गतेमा के छ भन्ने नै थाहा छैन यिनीहरूलाई। त्यो दरबारको पक्षमा छ कि लोकतन्त्रको पक्षमा छ कि त्यो नै थाहा छैन यिनीहरूलाई भन्ने बुझिन्छ यो प्रतिक्रियाबाट। के छ त त्यसमा के छ आखिरी? जुन वक्तव्य मैले ड्राफ्ट गरेको हुँ भनेको छ केपी ओलीले, त्यसमा के लेखेको छ थाहा छ यिनीहरूलाई? पहिला त्यो थाहा हुनु परेन, त्यहाँ के लेखेको छ, त्यहाँ त्यो दरबारको पक्षमा छ कि दलको पक्षमा छ त्यो थाहा हुनु पर्यो नि। त्यसपछि मात्रै त्यो कसले लेखेको भन्ने कुरा आउँछ। कसले लेखेको सन्दर्भमा केपी ओलीले एउटा क्लेम गरे। अब सिक्स पार्टी के भन्छन् त? जिउँदैछ नि त त्यहाँ नि मान्छे भने भइगयो नि त। तुरुन्त प्रतिक्रिया यो केपी ओलीले मिसलिड गरिरहेको छन्, यस्तो गर्न पाइँदैन भने त भइहाल्यो नि। त्यो नआइकन अनि हामीले चाहिँ फेरि अखडामा उतारिहाल्ने हो। अहिले यो सोसियल मिडिया भन्ने एउटा सजिलो फोरम भेटेछ यिनीहरूले, अब फोरम छँदैछ, जे भए पनि ऊ कसैले ऊ शरीर देखाएको छ, फलानु हिरोइनको बोल्ड तस्बिर आएर नाङ्गो देख्नु पनि बोल्ड हुन्छ। के हो बोल्ड भनेको मैले बुझिनँ। सबै लुगा खोल्ने, कोही गर्भवती भए त्यही गर्भै देखाउने, कोही चाहिँ खुट्टामाथि उचाल्ने, ल हेर फलानु हिरोइनको बोल्ड तस्बिर आयो अरे। अनि के हो बोल्ड भनेको मैले बुझ्दै बुझिनँ।
पौडी खेल्नेको छ, हालेको छ।
शरीर देखाउनु बोल्डनेस हो, त्यो मैले बुझ्दै बुझिनँ क्या। नेपाली समाज मैले थाहा नपाएको हो कि के हो, केलाई तपाईँहरू चाहिँ बोल्ड भन्नुहुन्छ? के पत्रकारहरूको केही छ भने यसमा? के बोल्ड भने के हो? सबै शरीर नाङ्गै देखाउनु बोल्ड हो कि नग्नता हो त्यो? अब राजनीतिमा पनि त्यही भयो, अभिव्यक्तिमा पनि त्यही भयो। कसैको उचितो काट्नु क्रान्तिकारिता हो?
ओलीले पनि अहिले नभनिहालेको हुन्थ्यो कि भन्ने कुरा एउटा विश्लेषण
होइन
किन कुन सिचुएसनमा भन्न खोज्दैछन् उनको ओलीले भन्ने कुरा
होइन, उनलाई त यिनीहरूले लखेटे नि त, यो दरबारिया हो, यो प्रतिगामी हो इत्यादि भने नि त। अब
हो भनेदेखि ल मैले पनि लेख्थ्यो ड्राफ्ट भन्थ्यो उनले।
होइन होइन, भएन भएन, तपाईँहरूको भएन कि यस्तो कुरा गर्नु हुँदैन, चिप हो क्या यो। त्यो सन्दर्भमा चाहिँ उनले तिमीहरू मलाई प्रतिगामी भन्छौ, तिमीहरू मलाई दरबारिया भन्छौ, तर जुन प्रणालीमा तिमीहरू टिकिराखेका छौ त्यो प्रणालीको प्रारूप नै मैले बनाएको केटा हो, के गफ गर्छौ भनेको ओलीले। गम्भीर कुरा भनिरहेछ नि त उनले। अब यो हो कि होइन भन्नु पर्यो नि त त्यहाँ जोडिएका सेभेन पार्टीहरूले, जस्तो प्रचण्डले हत्तनपत्त भनिहाल्छन् नि त, यो एमसिसी एसपीपी ओलीले गरेको भने क्याटेगोरी भन्छन् होइन त, अनि अहिले चाहिँ किन बोल्दैनन् त उनी? यहीँबाट तपाईँ बुझ्नुहोस् न यो कसले डाफ गरेको, उनले के भनेको भनेर। त्यसकारण मैले हिजोदेखि भन्थेँ, उनीमाथि जुन प्रतिगामीको आरोप लगाइयो, धर्मनिरपेक्षता खान्छ भन्ने आरोप लगाइयो, सङ्घीयता खान्छ भन्ने आरोप लगाइयो, यो चिजको लागि त केपी ओली 14 वर्ष केन्द्र सेन्ट्रल जेलमा बसेका छन्। कम्युनिस्ट क्रान्तिको लागि जेलमा बसे होइन केपी ओली, 14 वर्ष त्यहाँ जेल। अनि जसले चाहिँ आजको व्यवस्थाको लागि 14 वर्ष जेल यापन गर्यो, त्यसले नै आजको व्यवस्था खान्छ भन्ने कुरा कसरी पत्याउन सकेको हामीले? त्यसको जवाफ केपी ओलीले दिएको हुनुपर्छ भन्ने मेरो अनुमान मात्रै हो। अब उनले किन भने, कसरी भने, कुन सन्दर्भमा भने, जस्तो अहिले नै भन्नु नि एसपिपी क्याटेगोरिकल्ली ओलीले गरेको भन्छन् प्रचण्ड।
प्रचण्ड।
प्रचण्ड के भन्छन् भने, ओली के भन्छन् भने मैले त यसलाई नो भनिसकेको हुँ, यो गरेको उनीहरूले हो। सुशील कोइरालाको क्याबिनेटमा अगाडि बढ्यो, प्रचण्ड पनि यसमा संलग्न छन् भन्ने ओलीको भनाइ छ। सत्य के हो त? यसमा डिबेट गरौँ न। चाहिने कुरामा एउटै डिबेट नगर्ने, अनि नाङ्गो तस्बिर देखाउने, फलानु बोल्ड हुनुभयो, फलानु गर्ने यस्तो हुनुभयो, केपी ओलीको वक्तव्य दरबारिया सिद्ध हुन्छ, यस्तो यस्तो हावादारी कुरा गर्दै हिँड्नु मैले लेख्दा यो समयको
माधव नेपाल पनि कहिलेकाहीँ केपी ओली दरबारसँग भेट्ने नजिक भनेर तर्सिन्छन् अथवा भन्छन् नि, कुलिउची लिन्छन् नि माधव नेपालले चाहिँ।
अब के छ त डकुमेन्टमा के छ त? 2063 साल कार्तिक 22 गते बालुवाटारमा 7 पार्टीहरूको बैठक थियो। त्यो 7 पार्टीमा जम्मै पार्टीहरूले गणतन्त्रको पक्षमा चाहिँ निर्णय गरे। माधव नेपालले चाहिँ राजतन्त्रको हकमा नेपाल कम्युनिस्ट पार्टी एमालेको पृथक राय छ, उसको हकमा चाहिँ हामी जनमतबाट निर्णय गरिनुपर्छ भन्ने पृथक राय नोट अफ डिसेन्ट लेख्छौँ भनेर माधव कुमार नेपालले सही गरेको छ। अनि को चाहिँ राजावादी हो त नेपालमा? म साथीहरूलाई के भन्छु भने कोसँग कुरा गर्दैछु भन्ने तपाईँहरूले हेक्का नराखिकन प्रश्न मात्रै सोध्नुभयो भने लेमेन अन्डरस्ट्यान्डिङ हुन्छ यो। म चाहिँ आधिकारिक तहको मान्छे भएँ होइन, यदि मसँग कुराकानी गर्ने भने तपाईँहरूले आधिकारिक प्रश्न सोध्नुपर्छ र
अनि यति क्लियर अहिलेसम्म त्यो वक्तव्यको कुरा आएपछि आएको थिएन डाक्टर साहब, यस्ता कुराहरू अरू अरू बाहिर विशेषज्ञहरू भनाउनाले पनि भनेका थिएनन्, अहिले हजुरले भनेका कुराहरू
कुन चाहिँ कुरा त्यो उनीहरूको कुरा म उनीहरूतिर जान चाहन्न। तपाईँ मलाई केही कुरा सोध्दै हुनुहुन्छ भने त्यसको त आधिकारिक त तपाईँहरूसँग हो। जस्तो माधव कुमार नेपालको बारेमा मैले भने त्यो त आधिकारिक कुरा हो नि त। यो वैशाख 11 गतेको जुन वक्तव्यको कुरा हो यो त आधिकारिक कुरा हो नि त। आधिकारिक रूपमा उनीहरू त के भन्दैछन् भने लु दरबारको यो मैले ड्राफ्ट गरेको भनेपछि देख्यौ त केपी ओली दरबारिया हो कि यतातिर पो जाँदैछन् त। अब यस्तो बिलो स्ट्यान्डर्डको मान्छेसँग तपाईँ मलाई लगेर जोडिदिनु म त बर्बाद भइहाल्छु नि। त्यस कारण यो माधव कुमार नेपालवाला पनि तपाईँ डकुमेन्ट गरेर हेर्नु छ कि छैन। कुनै पनि किताब, सूर्य थापाकै किताब छ, नेपालको राजतन्त्र कुनै के गणतन्त्र भन्ने किताब छ, त्यसमा त्यसको परिशिष्टमा त्यो छ, जिउँदै छ त्यो। सायद मेरो नेपालको कम्युनिस्ट आन्दोलनको पार्ट थर्डमा पनि होला यो माधव कुमार नेपालको त्यो पृथक राय छ भनेर लेखिएको डकुमेन्ट हस्ताक्षरसहितको त्यहाँ पनि होला। अब अहिले चाहिँ राजतन्त्र पक्षधर तपाईँले नै दरबार के के भन्नुभयो त्यो आरोप लाग्यो केपी ओलीलाई। अब मैले भने मलाई नै केपी ओलीको हनुमान भन्नमा यिनीहरूलाई चाहिँ रमाइलो लाग्छ। यो हनुमान गिरीसँग सम्बन्धित छ कि दस्तावेज र आधिकारिकतासँग सम्बन्धित छ?
तथ्यमा हुनु पर्यो,
यो त आधिकारिकता चाहियो। तथ्य त जसले पनि मेरो तथ्य भन्छ नि त। जस्तो एसपिपी भन्नु न, केपी ओली मेरो तथ्य हो भन्छन्, प्रचण्ड प्रचण्ड मेरो तथ्य हो भन्छन्, शेरबहादुर चुप लागेरै सिद्ध्याइदिन्छन्। अब के यसको आधिकारिकता के हो त? मैले त्यस कारण एमसिसीको हकमा पनि हिजो भनेको थिएँ, यो एमसिसी हुने नहुने यतातिर भन्दा पनि यो कसले गरेको त्यसमा जानुपर्छ भनेको थिएँ मैले।
कसले
किनभने त्यो गर्नेलाई मात्रै थाहा छ कि यो यसको के हो अभिप्राय, किन गरेको यो भनेर। अब त्यसमा चाहिँ नेपाली समाज मिसलिड भयो, एमसिसी गरे। अहिले पनि एमसिसी कसले गरेको, अब ऊ उसले भन्छ, ऊ उसले भन्छ, एमसिसी कसले गरे त?
अहिलेसम्म थाहा छैन।
अब अस्पष्ट भयो होइन। अब त्योमा हामी गलत दिशातिर गएको हुनाले अब एसपिपीको कुरा आयो। एसपिपी कसले गरे त? ओली भन्छन् सुशील कोइराला र प्रचण्डहरूले गरेका, प्रचण्ड भन्छन् ठ्याक्कै ओलीले गरे।
प्रचण्ड थिए।
कसले गरेको त यो एसपिपी?
अब पत्राचार गर्ने भन्छन्, यथार्थ के भने एमसिसी जस्तै एसपिपी पनि एक्सनमा गइसकेको छ, नेपाली जनतालाई थाहै छैन। तपाईँहरू यतातिर डिबेटै गराउनुहुन्न, चाहिने नचाहिने कुरामा। त्यसकारण मैले रोक्न कहाँ खोजेको भने हामीले त्यो काल्पनिक र हावादारी कुरातिर गइयो भनेदेखि त तल मास पनि त मिसलिड हुने हो नि त। अनि ऊ त चाहिने नचाहिने त्यहाँ लेख्दैमा, अर्कालाई गाली गर्दैमा, अर्कालाई दुध काट्दैमा ऊ म के गरेँ भने नै थाहा छैन उसलाई। मलाई गाली गरेर उसले के पाउँछ त्यहाँ? अश्लीलता र चाहिँ भद्दा चाहिँ शब्दावलीहरू त्यहाँ प्रयोग गरेर उसले के सिक्छ त? उसको संस्कार आएन त्यहाँ, ऊ नाङ्गेन त्यहाँ। उही तपाईँ नाङ्गो शरीर देखाएर, कट्टु देखाएर फलानाको बोल्ड नि होडबाजी छ अहिले त्यसमा नेपाली समाजमा। अनि त्यसले के देखाउन खोजिरहेको त? त्यसले कोही चाहिँ प्रेग्नेन्ट भयो, कसैको गर्भ यत्रो भयो, कोही बच्चा जन्माउँदैछ, त्यसबाट के सिकिन्छ त? कसैले चाहिँ आफ्नो नग्न शरीर देखायो, त्यसबाट के सिक्यौँ त हामीले? अब गर्दा गर्दै अब मान्छे कहाँ पुगे? तपाईँ कोठाभित्र के गर्दै हुनुहुन्छ, तपाईँ टोयलेटभित्र के गर्दै हुनुहुन्छ, त्यो सबै बजारमा ल्याउन थाले। अब कोठामा त म पनि त नाङ्गै हुन्छु, बाथरुममा त म पनि त नाङ्गै हुन्छु, अनि त्यो सबै टिकटक बनाइदिउँ। मन्त्री तहका मान्छेहरू टिकटकमा रहन थालिसके। अब त्यसको के अर्थ हुन्छ, त्यसबाट के सन्देश जान्छ भनेको मैले चाहिँ, किनभने समाजै टिकटकमुखी भइगयो क्या। मलाई नै कहाँ टिकटक बनाएर चाहिँ कति बेर प्रदर्शन गरिदिनु भने के ठेगान छैन।
थाहै पाइँदैन त।
अनि यो यसबाट के सन्देश जान्छ त तल भनेको मैले चाहिँ। त्यसकारण आधिकारिक हुनु पर्यो, सामग्रिक हुनु पर्यो र आलोचना पनि सिर्जनात्मक आलोचना, जिम्मेवार आलोचना, शरीरको प्रदर्शनी पनि जिम्मेवार। नेपाली समाज कस्तो छ, नग्नतालाई यसले कसरी हेर्छ होइन? कटु देखाउनु बोल्डनेस हो कि नग्नता हो?
यहाँ त ठुलो कार्यक्रम मिस नेपाल भन्ने यस्तै हिसाबमा चलिरहेको छ, काण्ड आइरहेका हुन्छन् नि।
अब मिसतिर नजाउनु, फेरि मिसतिर गयो भने फेरि एउटा ठुलो समुदायमा चाहिँ प्रतिक्रिया आउला होइन। मैले चाहिँ के भनेको भने मिसको सन्दर्भमा मैले के भनेको भने मिसमा के गरिँदो रहेछ भन्ने कुरा त मालविकाहरूको प्रकरण जिउँदैछ नि त। आज मालविका सुब्बाकै के हाल भयो हेर्नु त, एउटा सम्भावना बर्बाद भयो कि भएन?
चुप लाग्नुपर्ने स्थिति आयो।
चुप लाग्नुपर्ने स्थिति आयो कि आएन? त्यस कारण मैले के भनेको भने फेरि मिसमा गए यिनीहरू। यो अहिले कि मिसलाई चाहिँ मैले के भनिराखेको छ भने त्यस्तो केही छ भने अहिले नै भन है नानी, 1.5 वर्षपछि गएर फेरि तिमी यो कथा हाल्न पाउने छैनौ। योमा मात्रै म मिसको सन्दर्भमा भन्छु, मिस नेपालतिर त म प्रवेश गर्न चाहन्न, किनभने अब मूल प्रवाहको विषयवस्तु छ अहिले मिस नेपाल। अब मैले यहाँबाट भनिदिएँ भनेदेखि ए मिस नेपाललाई नसहने भनिदिन्छन्, फेरि अर्को रोइलो सुरु हुन्छ त्यहाँ, त्यतातिर मलाई नलैजानुहोस्। खालि मेरो भनाइ के भनेदेखि मिस नेपाल पनि दुरुपयोग गर्नेसँग सम्बन्धित फोरम रहेछ, विगत हरेकचोटि दुरुपयोग नै गरेको भन्ने अहिलेका रोदनहरूले देखाउँछन्। यसपल्ट पनि त्यस्तो छ भने आगो कुरा गर्न पाउँदैन है तिमीहरूले, अहिले भन्नुपर्छ यसमा के भएको छ के भएको छैन। सम्झी सम्झी सम्झिने छर्किने के अरे, सम्झिने पानी छन्किने, यो चाहिँ गर्न पाइँदैन।
सम्झिने पानी छन्किने।
अब अहिले लिभिङ टुगेदरमा बस्यो अनि 2 वर्षपछि गएर मलाई बलात्कार भयो भन्यो, पल्सा देखायो, अनि हेर त पल्सालाई लगेर त्यहाँ कुहाएर नेपाली समाजले के विजय पायो भन्नु त? के जित्यो नेपाली समाजले? एउटा युवालाई बर्बाद गरेर हामी यहाँ रमाउने
त्यसो भए डाक्टर साहब, जस्तै अब सङ्घीय चुनाव आउने क्रममा स्वतन्त्र उठ्ने कुरा हुँदैछ र जस्तै 4 नम्बरमा गगन थापा उठ्ने ठाउँमा अर्जुन प्रसाई एकजना भ्रष्टाचार विरोधी अभियन्ता भन्नुहुन्छ, उहाँ उठ्ने कुराले गर्दा अस्ति एउटा धमलाको कार्यक्रममा उहाँले गगन थापालाई एकदम आरोप लगाउनु भएको छ, स्वास्थ्य मन्त्री हुँदाखेरि उहाँले जेमा पनि बार्गेनिङ गरेको छ, म प्रुफ गर्छु, अब मैले जित्नुपर्छ त्यहाँ भनेर अगाडि बढ्नु भएको छ। अब यस्तै यस्तै भएर स्वतन्त्र अगाडि बढ्दैछन्, यो सन्देश कस्तो हुनसक्छ?
होइन। अब स्वतन्त्र भन्ने आफैमा कुनै विचार हो भन्ने लाग्दैन मलाई होइन। स्वतन्त्र हुनको लागि पनि वैचारिक र सैद्धान्तिक पक्षधरता र स्पष्टता हुनुपर्छ भन्ने मेरो पोजिसन छ। अब तपाईँले जो व्यक्तिहरूको नाम लिनुभएको छ उनीहरूको हकमा के हो मलाई त्यत्रो आइडिया भएन। यही कुरा चाहिँ बालेन शाहको सन्दर्भमा भन्दाखेरि ए बालेन शाहलाई चिन्दिनँ भन्ने, रवि लामिछानेलाई चिन्दिनँ भन्ने भनेर भक्तजनहरूले मलाई दुत्कार्ने यस्तो कुरा गरे। त्यसकारण मलाई चाहिँ यो व्यक्तिगत कुरामा भर्सक नतान्नुहोस्। मेरो सबैप्रति शुभकामना छ। उहाँहरूले चाहिँ एउटा एउटा एजेन्डा लिएर, एउटा मुद्दा लिएर उहाँहरू जनसमक्ष आउनुहुन्छ भने लोकतन्त्रमा सबैलाई त्यो अधिकार हुन्छ, सबैलाई त्यो सुविधा हुन्छ। अब मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने म स्वतन्त्र भन्दा पनि त्यो स्वतन्त्रको वैचारिक र सैद्धान्तिक पक्षधरता, त्यसपछि उसलाई सामाजिक अपनत्वमा, सामाजिक स्वामित्वमा लिनुपर्ने आधारहरू ती खुल्नुपर्छ भन्छु म चाहिँ। ती नखुलेको व्यक्तिलाई अपनाउन भन्दा अगाडि गहिरो विचार विमर्श गरिनुपर्छ भन्ने मेरो आफ्नो चाहिँ त्यो बुझाइ छ। मलाई नै पनि भनेका छन् स्वतन्त्रकै सन्दर्भमा, स्वतन्त्र रूपमा उम्मेदवारी दिनु पर्यो भन्ने सन्दर्भमा, स्वतन्त्रता लिएर चाहिँ अभियान गर्नु पर्यो भन्ने सन्दर्भमा मलाई नै पनि साथीहरूले त्यो कुरा भनेका हुन्छन्। उनीहरूसँग मेरो भनाइ के भने यो रूपमा चिजलाई लैजाउँ भन्ने हदमा मैले आफूलाई बाहिर ल्याइराखेको, त्योभन्दा अन्यथा कुरामा चाहिँ मैले आफ्नो पोजिसन क्लियर गर्न अलि हतार हो कि भने जस्तो।
त्यसो भए डाक्टर साहब, जस्तै जनार्दन शर्माको उसमा जुन छानबिन समिति भयो, अब यो यत्तिकै टालटुल भयो, अब सिद्धियो अथवा के भयो त?
यो सिद्धिनुपर्ने हो, किनभने संसदीय व्यवस्था भनेको राजनीतिले र मन्त्री प्रधानमन्त्रीले निरूपण गर्ने व्यवस्था होइन। यो चाहिँ न्यायाधीश, सेनाका जर्नेलहरूले, प्रहरीका अधिकृतहरूले निरूपण र सञ्चालन गर्ने व्यवस्था हो संसदीय व्यवस्था भनेको चाहिँ। र छानबिन समिति भनेको त्यसको एउटा रूप हो जसले छानबिनको नाटक गर्छ र जसले जे अपराध गरेको छ त्यसको चाहिँ लिपापोती गरिदिन्छ। अब ए छानबिन समितिकै कुरा गर्ने त्यहाँ त बहुमत अल्पमत होला। अब बहुमत अल्पमतमा बहुमतले जनार्दनले बदमासी नगरेको देखियो भन्यो भने सकियो कुरा।
भनेदेखि सिद्धियो।
त्यस कारणले जुन चिज बहुमत अल्पमतले निरूपण गर्छ त्यहाँबाट न्यायको अपेक्षा गर्नु हाम्रो जस्तो पछौटे समाजमा अहिले मैले देख्दा सम्भव हुँदैन। यो बेलायत होइन, यो अमेरिका होइन। अमेरिका जस्तो मुलुकमा त अमेरिकी समाजले चाहिँ डोनाल्ड ट्रम्प बेहोर्नु पर्यो, सिनेटमा गएर जनताहरूले ढुङ्गामुढा गरे। श्रीलङ्का त 99% चाहिँ लिटरेट भएको मुलुक हो, राष्ट्रपति भवनमा गएर आम नागरिकले स्विमिङ पुल खेले, लखेटे। भनेपछि हाम्रो जस्तो अपेक्षाकृत पछौटे र राजनीतिक संस्कार नभएको मुलुकमा त के छानबिन समितिले सत्य तथ्य ल्याउला? ल्याए पनि अभियुक्तलाई के त्यसले कारबाहीको तहसम्म लैजाला भन्ने कुरा त वाइट बडीको कुरा जिउँदैछ, 38 केजी सुनको कुरा जिउँदैछ, अख्तियारको राजनारायण पाठक जिउँदैछन्, दीप बस्नेत जिउँदैछन्, कसैमाथि कारबाही भएर खालि खरदार सुब्बा बैदार अथवा यिनीहरूलाई मन परेको नपरेको राजनीतिज्ञ हो भनेदेखि चारखालमा लगेर कोचिदिने, महरा बनाइदिने।
किलो सुन
अब तपाईँ यही भन्नु न, अब तपाईँ छानबिन समितिको कुरा गर्दै हुनुहुन्छ, महरालाई अदालतले नै निर्दोष भनेर क्लियन चिट दिएको होइन, अनि उनीमाथि जुन क्षति भयो त्यो त अपूरणीय हो नि, त्यसलाई कसरी पुर्ताल गर्नुहुन्छ त अब आएर? पाए त न्याय महराले।
पाउँदैछ ल छैन।
अनि त्यस कारण यो बेकार हो, ढकोसला हो, नाटक हो, यसबाट कुनै परिणाम आउँछ भनेर हामीले अपेक्षा गर्नु मैले त अब जनार्दनलाई सिद्ध्याउनु पर्ने भयो भने फेरि मिलीभगत गरेर उनीहरूले गर्न पनि सक्छन्। तर यसको जस्तो लेखै समितिले वाइट बडीमा 4 अरब 35 करोडको बिगो शेरबहादुरमाथि होइन त, बालुवाटारको फाइल कहाँ गएको होला त अहिले? ओलीका पालामा ओम्नी भन्थे, यति होल्डिङ भन्थे, फलानो भन्थे, त्यसपछि बतासको नाम लिए यिनीहरूले, ती सबै कहाँ भए के भए त? त्यस कारण यो विरोधीहरूलाई सिद्ध्याउने बाहेक केही पनि होइन। अहिले ओलीले नै प्रश्न ठुल्ठुलो स्वरले भनिरहेछन् नि, त्यसो हो भने ओम्नीको कारवाही गरेर देखाउनुहोस् न त, त्यसो भने त देखाइ भएको त होइन, किन देखाउँदैनन् त? किन देखाउँदैनन् भने फेरि जनार्दनको केस आउँछ, किन देखाउँदैनन् भने फेरि वाइट बडीको केस आउँछ, किन देखाउँदैनन् भने बालुवाटार जिउँदैछ।
अर्को
हामी यस्तोमा भुलिनुको कुनै पनि अर्थ छैन मैले देख्दा, कसैमाथि पनि कुनै कारवाही हुँदैन। त्रिभुवन विश्वविद्यालयमा टिपेक्स लगाएर नेताहरूले आफ्ना छोरी बुहारी स्वास्नीलाई त्यहाँ पदोन्नति गराएको सम्बन्धी एउटा फाइल अगाडि बढ्यो, आखिरी खरदार सुब्बाहरूभन्दा माथि कारबाहीको शिकारै भयो त्यहाँ। किनभने त्यहाँ जो अध्यक्ष भएर जान्छ नेताको सम्धि अध्यक्ष भएर जान्छ। अब कसले कारबाही गर्ने त? नेताको सम्धिलाई, नेताको स्वास्नीलाई कसले कारबाही गर्ने? कारबाही गर्ने खरदार सुब्बा, त्यो पनि जसको छैन। अब यी आइरहेछ नि हाम्रो यो ककसको वर्षमानको नारायण यो कृष्णबहादुर कसको चाहिँ 6 करोड 9 करोडकै घोटालाको कुरा आयो। उनीहरू त्यो जुन सुब्बाको कुरा आयो तिनीहरू वर्षमानहरूसँग कुन कुनसँग यही जनार्दनसँग हो कि क्या हो, कोसँग नजिक भएर काम गर्ने बिचौलियाहरू थिए भन्ने कुरा। सुब्बा 9 करोडको सम्पत्ति देखियो काठमाडौँमा, तर को भन्दा ती शक्ति केन्द्रका सहायक भएर काम गरे, कारवाही हुन्छ त उनीहरूमाथि?
देखियो हो,
छोडिदिउँ, यो हुँदै हुँदैन। त्यसकारण सायद नारायण काजीले भनेको हामी श्रीलङ्कातिर जाँदैछौँ।
भित्री कुरा बुझेका छन्।
यो सबै देखिरहेछ नि त। हिजोको एउटा टायरको चप्पल लगाएर हिँड्ने फुटपाते चाहिँ आज कसरी चाहिँ 9 करोडको संरचना बनाउँदैछ भन्छ म जनमुक्ति सेनाको डिपुटी कमान्डर हुँ। अब मैले यहाँ 37 वर्ष युनिभर्सिटीमा पढाएँ, एउटा साइकल छैन, अनि उसले 7 करोडको संरचना के आधारमा कमायो त उसले? यो त कसैले सबैभन्दा नजिकबाट देखेछ भने त्यसको नाम चाहिँ नारायण काजी श्रेष्ठ नै हो। वाक्क लागेर उनले सायद भने होला, किनभने उनले त 200% एमसिसी हुँदैन भनेको थिए नि त। एमसिसी नगर्ने हो भने पार्टी छोडेर जाऊ भन्थे।
छोड्छु पनि भने।
अब कति लाचार होला नि त नारायण, दिक्क लागेर धिक्कार होस् म कम्युनिस्ट भएको, धिक्कार होस् मैले राजनीति गरेको, उप प्रधानमन्त्री अरे आफू चाहिँ, अनि यस्ता पनि उप प्रधानमन्त्री हुन्छन् त। अब हामी यहाँ खरदार सुब्बाको कुरा गर्दैछौँ, उप प्रधानमन्त्रीको यो अवस्था छ। त्यस कारणले कसैको कारबाही हुँदैन। यो चाहिँ के भने खालि एउटा ढकोसला हो, नाटक हो, गरे जस्तो गर्छन्, विषय बिस्तारै मत्थर हुँदै जान्छ। जनार्दनलाई पार्टीको महासचिव अथवा डिपुटी मिनिस्टर बनाएर शेरबहादुरकै क्याबिनेटमा पठाइदिन्छन्, कुरो सिद्धिन्छ।
अन्तिममा यही जनार्दनको कुरा गर्दाखेरि प्रचण्ड चेपुमा परेका डाक्टर साहब महासचिवको उसमा अथवा पदाधिकारीमा
अब उनको यो लाचारी जस्तो देखिन्छ। अब किन उनी यति लाचारी भएका छन्? सुनेअनुसार वर्षमान र जनार्दनको अगाडि उनी लाचारै भइरहन्छन् भन्ने छ। किनभने उनलाई पनि छोरी बढाउनु पर्यो, बुहारी बढाउनु पर्यो, भाइ बढाउनु पर्यो, भतिजसम्म।
भतिजीसम्म ल्याएका छन् अहिले त।
अब यस्तो मान्छेको त अब यो कारणले सायद उनको लाचारी होला, जसलाई तपाईँहरूले धेरै नै दया गरेर चेपुवामा परेका भन्नुभयो। मैले देख्दा स्वार्थबाट जब कुनै नेता वशीभूत हुन्छ, त्यसमा पनि जुन नेताले छोरी बुहारी स्वास्नी बोकेर हिँड्छ त्यो कहिले पनि नेता हुन सक्दैन र यिनीहरू कहिले पनि नेता होइनन्। यिनीहरू एक खालका राजनीतिक व्यावसायिकहरू हुन्, राजनीतिक व्यापारी, जसरी विनोद चौधरी हुन् त्यसरी नै प्रचण्डहरू हुन्। अब विनोद चौधरीले उनको मुख्य लक्ष्य भनेको नै कमाउने हो। त्यसलाई सुगम बनाउनको लागि कहिले एमाले हुन्छन्, कहिले काङ्ग्रेस हुन्छन्, कहिले समानुपातिक भन्छन्, अहिले त मधेसी कोटाबाट अरे। अब विनोद चौधरी मधेसी हुन् त? जहाँ यो खालको राजनीतिक अभ्यास हुन्छ त्यहाँ प्रचण्डको चेपुवाको कुरा गर्नु पनि मैले त त्यत्रो अर्थ केही भन्दैन।
हस्, thank you doctor साहब।
ल धन्यवाद।